वीरेन्द्रको विवाहको बेलामा राज्यको कति खर्च भएको थियो भनेर एउटा अन्तर्राष्ट्रिय मिडियाले क्यालकुलेसन गरेको एउटा तथ्याङ्क रहेछ। त्यसमा त्यति बेलाको 1 करोड 60 लाख अमेरिकी डलर बराबर राजा वीरेन्द्रको बिहेमा खर्च भएको रहेछ। त्यति बेलाको राष्ट्रको बजेट रहेछ 6 करोड 60 लाख अमेरिकी डलर। त्यसलाई मैले प्रतिशतमा कन्भर्ट गरेँ, करिब करिब राज्यको टोटल बजेटको झन्डै 26% हुन आउँदो रहेछ। त्यसलाई आजको बजेटको मानक मान्ने हो भने 4 खरब 50 करोड रुपियाँ चाहिँ आजको बजेट 17-18 खर्बलाई चाहिँ हामीले 26%मा कन्भर्ट गर्ने हो भने 4 खर्ब 50 अरब रुपियाँ चाहिँ आजको बजेटमा राजा वीरेन्द्रको बिहेमा खर्च भएको रहेछ। आज यो प्रदेशको सातैवटा प्रदेशको टोटल बजेट 3.5 खरब पनि काट्दैन, जसले आज तपाईहरुले उठान गरेका प्रश्नहरूको उत्तर पनि दिँदै, विकास निर्माणका कुरा पनि गर्दै, यो सबै गर्दै यो प्रक्रिया गएको छ।
कृषिको लागि यहाँ कार्यक्रम फ्याँकिदिन्छ, टनेलदेखि लिएर बिउ बिजनदेखि लिएर बोट बिरुवादेखि लिएर यहाँ विनियोजित हुन्छ, वितरण हुन्छ, फिल्डमा अनुगमन छैन।
कृषि शाखा प्रमुखले जवाफ के दिन पर्यो भने फिल्ड अनुगमन गरिँदैन भन्ने गुनासो आयो।
हामी निरन्तर फिल्डमा गएर तालिम दिएर सूचना निकालेर कार्यक्रमहरू गरिरहेका छौँ।
50 लाख रुपियाँ तरकारी खेतीको लागि अनुदान आएको थियो। हामीले पालिकाबाट सूचना 35 दिने सूचना निकाल्यौँ, तरकारी खेती गर्ने को को हुनुहुन्छ, अनुदान चाहिने को को छ भनेर हामीले एक पटक चाहिँ 35 दिने सूचना निकाल्यौँ, कोही पनि आउनु भएन।
लाल पूर्जा विहीन बनाएर कति बस्नुपर्छ?
आगामी अधिवेशनमा सरकारले गुठी विधेयक प्रस्तुत गर्ने गरिकन गृह कार्य भएको छ।
तपाईँले त एकदमै ठाडो जवाफ दिनुभयो, एकदमै उहाँलाई त इग्नोर गर्नुभयो भन्ने खालको प्रश्न आयो नि म्याम।
अझ त्यसको क्वालिटी गुणस्तर चाहिँ सुधार गर्न लागौँ, पछि गर्न सक्यो भने ठिकै छ भनेर मैले त यही तरिकाले जवाफ दिएको थिएँ।
खासै भने हाम्रो यो लिसेमा पाखर गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ अहिलेसम्म खास विकासै भएको छैन क्या तपाईँको।
हामी सबैजना समग्र विकासको लागि एकताबद्ध छौँ, प्रतिबद्ध छौँ।
सबै पालिकाभरिका सबै सडक एकै रातमा एकै वर्षमा सबै कालोपत्रे हुने होइन।
महिलाहरूको कार्यक्रम के भन्नुहुन्थ्यो, अहिले हामीले बागमती प्रदेशमा एउटा कन्सेप्ट पास गरेका छौँ, गृहिणी महिला उद्यमशीलता कार्यक्रम।
पिउनदेखि मन्त्रीको सचिव सरले र वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मले चाहिँ नेपालकै कपडा चाहिँ लगाउनुपर्छ भन्ने म यो विधेयक पास गर्नुपर्छ भनेर भन्ने म माग राख्दछु।
हामी वर्षायाममा रुच्दै र हिउँदयाममा सधैँ चिसोको सिरोटोमा संसारकै गरिब विद्यालयको गरिब विद्यार्थी भएर कति दिनसम्म अध्यापन गर्ने हो?
यो हाम्रो बागमती प्रदेशमा भवन बनाउनलाई खासै बजेट, विद्यालयको भवनको लागि बजेटमा खासै प्राथमिकता मन्त्रालयहरूले संस्थाहरूलाई दिइरहेको छैन।
अबको 20 वर्षको लागि चाहिँ आजको एजुकेसनले हामीले छलफल गर्नुपर्छ। त्यसमा बागमती प्रदेशका केही पहलहरू छन्।
अनि यो थोरै थोरै बजेटले तपाईँले कहिलेसम्म चाहिँ पिच गरेर कहिले चाहिँ विकास गरिसक्नुहुन्छ?
हामीले पनि केही योजनाहरू बनाउँदैछौँ। युवा रोजगारको कुराहरू आएको छ, आर्थिक सशक्तिकरणको कुरा छ, महिला सशक्तिकरणको कुरा छ, महिलामा आय आर्जनको कुरा छ। यो कुराहरू केही पनि नभइकन नाराले मात्रै त लिसाङको पाखरको समृद्ध हुँदैन।
नक्सा पास सम्बन्धी जुन अभिलेखन गर्नुपर्ने धेरै समस्या भएकोले त्यसको लागि पनि हामीले सुरु गरेका छौँ।
यो सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले अब आफ्नो बालबच्चा सामुदायिक विद्यालयमा अनिवार्य रूपमा पठन पाठन गराउनु पर्ने भन्ने एउटा स्वागतयोग्य निर्णय भएको थियो।
वडा अध्यक्षको छोराछोरी पनि बोर्डिङ पढाउने, अनि शिक्षकको छोराछोरी पनि बोर्डिङ पढाउने, मेयर र उपमेयरको छोराछोरी पनि बोर्डिङ पढाउने, मान्यहरूको छोराछोरी पनि बोर्डिङ पढाउने हुँदाखेरि सामुदायिक विद्यालयप्रति जनताको विश्वासै भएन।
यो पालिकामा 15 शैय्याको हस्पिटल भनेको थियो, तर त्यसको कुनै आधार बनेको देखिन।
यहाँ चाहिँ अग्नि सापकोटाले पनि तपाईँको विकास गरेको छैन भन्छन्, मोहन बसले झन् छ्याप्पै गरेन रे। यहाँको चाहिँ नि अब अलिकति त्यसमा छुटो होला। अब मोहन बसले चाहिँ मुखमा चाहिँ ठुल्ठुलो कुरो गर्छ, विकास गरेकै छैन भन्छ। अब साप हाम्रो चाहिँ नि सुबोध सापकोटा मान्यज्यूले योभन्दा म ठुलो धादिङमा यो तिनवटा मोहन दास यो बाटो तिनवटा मोहन त काली पत्थर गरेर छाड्छु भनेर उहाँले वचन पनि राख्नु भएको थियो। तर यो कहिले हुन्छ भने हेर्दा हेर्दै चाहिँ आफै पनि सिद्धिन्छ कि भन्ने जस्तो लाग्यो, कहिले हुन्छ त्यो प्रश्न।
महिला दिदीबहिनी हामी सबै नागरिकहरूको एउटै स्वास्थ्य भन्न चाहन्छु म।
कार्यालयमा सचिव नै छैन भन्ने कुरा चाहिँ होइन। त्यसो भए जनताको कामहरू रोकिनु पर्थ्यो, जनताबाट चाहिँ मलाई चाहिँ होइन विरोध आउनु पर्थ्यो।
त्यस्तो कुरा त छैन त। जनताको काम त एक सेकेन्ड पनि रोकेको छैन।
उहाँ गएको बेलामा चाहिँ नभएको हो कि?
पहिला चाहिँ अध्यक्ष उपाध्यक्ष भन्दाखेरि अध्यक्ष कार्यकारी भए पनि उपाध्यक्षलाई चाहिँ अध्यक्षको अनुपस्थितिमा मात्रै कामकाज गर्ने गरी हुन्थ्यो भने अहिलेको संविधानले चाहिँ 12वटा अधिकार चाहिँ उपाध्यक्षलाई पनि दिएको छ।
यहाँको प्रतिबद्धता के मानेमा सराहनीय छ भने म कानुन बनाएर भए पनि यसलाई लागू गर्छु भन्ने खालको जो खालको तपाईँको प्रतिबद्धता छ त्यो एकदम सराहनीय छ।
अब यो कार्यक्रम अलि जीवन्त भयो। मलाई के लाग्छ भने अब धेरैले सार्वजनिक सुनाइ भनेको यो बिरालो बाँधेर श्राद्ध गर्ने कर्मकाण्डी हुन्छ भन्ने जस्तो बुझाइ थियो होला। मलाई नि भन्न दिनुहुन्छ भने यो कार्यक्रम भ्याइकन ठुलो धादिङको सबै वडा घुमेर आज बासभवन जाने भन्ने योजना थियो, हामीले बिचैमा क्यान्सल गऱ्यौँ। तर मैले के ठानेको थिएँ भने आउने, भाग लिने, आफ्ना कुरा राख्ने, हिँड्ने गरी सोचेको थिएँ। तर अब यो अलि लामो त भयो, यसलाई स्मार्टनेस कसरी ल्याउनु सकिन्छ भन्ने बारेमा सोचौँ। तर यो जीवन्त छ, मैले धेरै पटक भनेको छु, खबरदारी पनि हो। त्यसैले मलाई लाग्छ यसो गरेर मात्रै हामीले आफैलाई सतर्क बनाउन सक्छौँ। त्यसो गर्ने नै एउटा यो शैली हो।
हिजो मेरो जुजुबाजेले नेताको विषयमा प्रश्न उठाउँदा राणाले ज्यान मासियो। मेरो हजुरबाले राजाको बारेमा कुरा उठाउँदा शिर काटियो। मेरो बुवाले पञ्चायतको विषयमा कुरा उठाउँदा औँला काटिए। तर आज नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो स्थानीय सरकार आइसके पछाडि तपाईँहरूमाझ यसरी चाहिँ जुन कार्यक्रम पालिकाको चौमासिक समीक्षा सङ्घ र प्रदेशको मान्यहरूसहित जसरी जनताले ठाडो रूपमा चाहिँ प्रश्न गर्न पाउने जुन अधिकार ल्याएको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले मात्रै गर्दा नै यो हामीले अवसर पाएका छौँ।